बाहिर छोरी भन्ने, भित्री रूपमा यौन शोषण गर्ने यस्तो व्यवहारले गर्दा नै नेपाली समाजमा छोरी मान्छे अघि बढ्न नसकेका हुन्।
हजुरकै छोरा हो आमा भन्ने, कति भिडियो कल गर्ने, हाँस्ने बोल्ने, एकदम राम्रो गरेर नानीलाई पनि समातेर मही खाने गर्ने, माया गर्छु मैले, यस्तो माया गर्छु भन्ने गर्दै भिडियो कलमा हेरेको थियौँ पहिला।
नमस्ते दर्शकवृन्द, म मनोज, तपाईहरू हेर्दै हुनुहुन्छ भेनस नेपाल। सधैँ जस्तै आज पनि म एउटा गाली लाग्दो घटना लिएर आएको छु। उनी महिला सपना राेका मगर, विश्वकै साहसी महिलाको टप 100 बीबीसीमा परेकी सपना राेका मगर। सपना राेका मगरको अनुहारमा हाँसो भए तापनि उनको भित्री कथा भने अर्कै रहेछ। म्याग्दी जिल्लामा जन्मेकी सपना राेका मगर उनको जीवनमा धेरै दुःख सङ्कट आए तापनि उनको साहसी जीवन तब सुरु भयो जब उनी भविष्यको खोजीमा काठमाडौँ आइन्। त्यससँगै सपना राेका मगर विजय जङ बस्नेतसँग सहकार्य गरी व्यवहारिसे सब व्यवस्थापन संस्थामा सहकार्य गरी आइरहेकी थिइन्। पछिल्लो समयमा सपना राेका मगरमाथि विभिन्न आलोचना भइरहेको अवस्थामा विजय जङसँग एक्कासी छुटिनुको कारण के रहेछ त भन्ने कुरा तपाईहरूमाझ देखाउन कोसिस गरिरहेका छौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। नेपाली समाजमा सपना राेका मगरले विजय जङ बस्नेतलाई छाडेको भन्ने कुरा सुनिरहेका छौँ, तर त्यो एकदमै झुट रहेछन्। विजय जङ बस्नेतले लामो समयदेखि सपना राेका मगरमाथि विभिन्न खालको दुर्व्यवहार गर्दै आइरहेका रहेछन्।
उताको बेइज्जत गरिस् भने तँ कुन ठाउँमा छस् त्यही ठाउँमा आएर काप्छु।
त्यति मात्र नभई सपना राेका मगरमाथि यौन शोषण पनि भएको रहेछ। सुन्दा कस्तो अचम्म लाग्छ है। विजय जङ बस्नेतले राति अबेरसम्म मालिस गर्न लगाउने, मसँग सुत्नुपर्छ भन्ने,
म छोरासँग सुत्नु हुँदैन, मलाई सुत्न दिन्न भनेर भन्नुभयो नि त उहाँले।
राति 12-1 बजीसम्म मालिस गर्न लगाउने छोरीलाई।
राति
मैले भनेको मानिनस् भने संस्थाबाट निकालिदिन्छु भन्ने जस्ता कुराहरू गर्दै आइरहेका रहेछन्। इत्यादि कारणले गर्दा सपना राेका मगर विजय जङ बस्नेतसँग छुटिएकी होइनन्। सपना राेका मगरलाई आफ्नै घर समेत जान नदिने,
कुनै चाड छोडेको छैन, यो नानी बिना हामीले कुनै चाड मानेको छैनौँ, अहिलेको दसैँमा लगेर जान्छौँ भनेर भन्दाखेरि उहाँले लैजानु लैजानु, तर यो ठाउँमा नफर्काइदिनु भनेर बारम्बार भन्नुभयो।
धम्काउने, सपना राेका मगरको थर पछाडि आफ्नो थर बस्नेत राख्नुपर्छ भन्ने इत्यादि कारण रहेछ उनी विजय जङसँग छुटिनुको कारण। त्यो मात्र नभएर विजय जङकै अधीनमा रहेर इन्टरनेट मोबाइल चलाउनु पर्ने रहेछ। एकचोटि त यतिसम्म भएछ कि सपना राेका मगरको मोबाइल आफ्नो बुवा आमाले राति अबेरसम्म चलाउँदा विजय जङ बस्नेतले सपना राेका मगरलाई किन रातिसम्म मोबाइल इन्टरनेट चलाइस् भनी मोबाइल फुटाइदिए, त्यस्तोसम्म गरेका रहेछन्।
देख्ने मात्र छोरी हो भने त बाबु त्यस्तो त गर्नुहुन्न, एउटी त्यस्तो सुत्न त हुन्न बाबु मैले भनेको भने भन्दाखेरि मेरो छोरीलाई मुखबाट कुनाउने गरी कुट्नुभयो अरे उहाँले।
यस्ता कुदृष्टि कुव्यवहारले गर्दा आज सपना राेका मगरको चरित्रमाथि दाग लागेको छ।